पङ्गियोस टेरायाट साउदी अरबको एउटा महत्त्वाकांक्षी परियोजना हो जसले भविष्यको जीवनशैलीको परिकल्पना गर्दछ। यो परियोजना एक विशाल फ्लोटिङ सिटी हो जुन समुद्रमा तैरनेछ। यसको अवधारणा र design Italian designer firm Lazzarini designer स्टुडियोले तयार गरेको हो। आजको भिडियोमा हामीले यसैबारे चर्चा गर्नेछौँ। भिडियोको अन्तिमसम्म रहनुहोला। प्यान्जियोस टेरायाट साउदी अरबको राजधानी रियादबाट करिब 120 किलोमिटर टाढा रहेको छ। यस परियोजनाको अनुमानित लागत लगभग 8 अर्ब अमेरिकी डलर हुनेछ। यो निर्माण गर्न लगभग 8 वर्ष लाग्नेछ। अहिले यो प्रोजेक्ट फ्युचरिस्टिक कन्सेप्ट मात्र हो। 2033बाट यो प्रोजेक्ट सुरु हुनेछ। यो परियोजना रेड सीको किनारमा बनाइनेछ, जुन स्थान रणनीतिक रूपमा महत्त्वपूर्ण छ, किनकि यो क्षेत्र अन्तर्राष्ट्रिय समुद्री व्यापार र पर्यटनका लागि निकै महत्त्वपूर्ण मानिन्छ। टेरायाटको आकार र डिजाइन समुद्री कछुवाको आकारमा आधारित छ। यसको अनुमानित लम्बाइ 550 मिटर र चौडाइ 610 मिटर हुनेछ। पेङ्गियोस एउटा सहर जस्तै हुनेछ जसमा hotel, restaurant, shopping mall, casino, clubbing, swimming pool र मनोरञ्जनका साधनहरू उपलब्ध हुनेछन्। यो पूर्ण रूपमा आत्मनिर्भर हुनेछ जहाँ बिजुली उत्पादन, खाना र फोहोरको व्यवस्थापन आधुनिक रूपमा गरिनेछ। यो विशाल याट समुद्रमा रोकिएर बस्नुपर्ने छैन। सोलर इनर्जी र टाइडल इनर्जीको प्रयोग गरेर चल्ने गरी यो डिजाइन गरिएको छ। यसको स्पिड भने तुलनात्मक रूपमा कम हुनेछ। पेङ्गियोस टेरायाटमा लगभग 60,000 मानिस बस्न सक्ने क्षमताको छ। हेलिप्याड र एयरपोर्ट हुने भएकाले एयर ट्रान्सपोर्टेसनको पनि सुविधा छ। साना बन्दरगाहहरू र याट पार्किङ पनि गर्न मिल्छ। पेङ्गियोस टेरायाट पूर्ण रूपमा ग्रिन प्रोजेक्ट हो। यसले समुद्र र वातावरणलाई कुनै पनि नोक्सानी गर्दैन। पेङ्गियोस टेरायाट केवल याट मात्र नभएर भविष्यको सहर हो जसले समुद्रमा जीवनको सम्भावना र मानवीय क्षमताको सीमालाई नयाँ उचाइमा पुर्याउनेछ। यो परियोजना साउदी अरबको भिजन 2030 को हिस्सा पनि हो। आजको भिडियो यति नै। यस्तै महत्त्वपूर्ण जानकारी र नयाँ नयाँ आधुनिक प्रोजेक्टको बारेमा जान्न मनपर्छ भने मेरो च्यानल सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।